अनि बुढालाई यसो छोडेर जाँदाखेरि अलिकति दुःख मन रुनु मन लाग्छ छैन?
लागेको छ, अहिले एकछिनमा जान्छु ल।
आमामा साथीहरू, के अरे सबै मोबाइल भिज पानी पानी भयो माया। अनि यस्तो दामी बनाउँछु म, हेर्दै चाउचाउको चाउमिन। यो हो नि त तरिका हो, यस्तो मात्रै मनपर्छ क्या मलाई। अनि यहाँ चाहिँ एउटा अन्डा छ। यति धेरै माया नदेऊ मलाई। कति धेरै पैसा छ तिम्रो? त्यसले बाँधेर राख्ने के को लागि पोका पतिङ्ग्रो गरेको यो?
पहिला जान आँटेको।
पहिला जान आँटेको हो? हेलो साथीहरू, welcome and welcome back to my channel Virus Box। स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ ब्लगमा है। सबैजना सन्चै हुनुहुन्छ होला,
कति बजीदेखि भ्लग स्टार्ट गर्दैछु पनि सुनाइदिनु।
सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु होइन। त्यही भएर तपाईँहरूको लागि भनेर अर्को नयाँ ब्लग लिएर आइसकेको छु। अब राति हो, मेरो मोबाइललाई खासै क्लियर चाहिँ देखिँदैन, अलिअलि यतिको क्लियरै देखेको जस्तो लागिरहेको छ होइन। चिनिहालेको छ मान्छे यता मेरो बुढी भनेर, तर अझ यहाँ लुगा पोका पार्दैछ हेर्नु। किन भन्दाखेरि चाहिँ काठमाडौँ जानको लागि। फेरि अस्ति भर्खर आएको, फेरि किन गएको भनेर सोचिराख्नु होला। त्यो चाहिँ अब किन गएको भनेर त्यो चाहिँ उसकै भिडियोमा हेरेर थाहा पाइहाल्नुहुनेछ किन गएको भनेर होइन। अनि भोलि 4 बजेको टक्क गाडी छ होइन। अनि त्यसको लागि चाहिँ लुगा प्याक बनाउँदैछ मेरो बुढीले चाहिँ होइन। अनि बुढालाई यसो छोडेर जाँदाखेरि अलिकति दुःख मन रुनु मन लाग्छ होइन?
लागेको छ, अहिले एकछिनमा जान्छु ल।
अनि टक्क अहिले चाहिँ टक्क कति 11:30, 12 बज्न आँटिसक्यो। 12 बजी म भिडियो स्टार्ट गरेको छु, किनभने होइन अब जान आँटेको छु नि काठमाडौँ। अनि लुगाहरू सबै प्याक बनाउँदैछ। त्यतिखेर मैले चाहिँ नि बुढी जान आँटेको छ, जान आँट्दाखेरि चाहिँ किन भिडियो नगर्ने भयो क्या मेरो दिमागमा चाहिँ। भोलि त काठमाडौँ गइहाल्छ, त्यसपछि त बिचरा मेरो बुढीलाई ल्याउनै पाउँदैन, देखाउनै पाउँदैन। अब यहीँ घरमा भएको भए खुर्र गएर छट्ट देखाइदिनँ। तपाईँहरूले फेरि मेरो बुढी भएकै भिडियो मात्रै मन पराउनुहुन्छ। त्यही भएर चाहिँ आज घरमा आएको बेला भोलि छट्ट काठमाडौँ जान लागेको छ, त्यही भएर चाहिँ अनि मैले मेरो बुढीको गरेको है। अनि
भारी भएछ त।
भारी लुगा प्याक बनाएपछि भारी हुँदैन त, जुत्ता पनि त्यहीँ छ, लुगाहरू पनि त्यहीँ छ, मेकअपको सामान पनि त्यहीँ छ है। आऊ यहाँ आऊ बस्छ, निन्द्रा लागेको छ? अनि यसो अलिकति मनमा नराम्रो लागेको छैन? अस्ति बुढासँगै गयो काठमाडौँ, फेरि आज एक्लै जान आँटेको छ यसो।
के लाग्नु हौ, निबा निबी हो र मेरो बुला के के बुला भन्नु लागि त्यसो गयो त हौ त्यस्तो दिनहरू त।
तर है त्यही साथीहरू है। अनि आज भिडियो कस्तो हुनेछ भन्दाखेरि अब तपाईँहरूले त थाहा पाइहाल्नुभयो, टाइटल देखेर पनि थाहा पाइहाल्नुभयो, हाइलाइट देखेर पनि थाहा पाइहाल्नुभयो होइन। सो अहिलेसम्म लाइक गर्नुपर्छ भने लाइक गर्नु होला होइन। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला, म पढ्दैछु। अनि अस्तिको भिडियोमा चाहिँ के भयो भने तपाईँहरूले भन्नुहुँदै थियो भिडियो अड्किरहेको छ त यताउता भन्नुहुँदै थियो क्या। त्यो चाहिँ के हो भने मैले त्यो बोलबमको भिडियोमा चाहिँ भगवान्को गीत बजाएको थिएँ, ओम नमः शिवाय भन्ने हालेको थिएँ, त्यसमा चाहिँ कपिराइट लाग्यो। अनि मैले गीत चेन्ज गर्नु खोज्दा चाहिँ त्यो खै के भएछ क्या, त्यो अड्क्यो, त्यसमा एकदम माफ माग्न चाहन्छु होइन। अनि त्यही हाम्रो पोडकास्ट पनि आइसक्यो, त्यसमा मैले के के बोलेको थिएँ अब ठिकै बोले जस्तो लाग्यो, सबैले राम्रै कमेन्ट गरिराख्नु भएको छ होइन, त्यो पनि हेरिहाल्नु भयो होला है। यिनीहरू पनि लाने?
यिनीहरू होइन कि त्यो मेरो कानमा लाउने खोइ मेरो
कुन कानमा लाउने?
लक्ष्मी दिदीले पठाइदिनु भएको होला।
के लगाउने? यहीँ होला नि सबै छैन?
छैन,
ओइ
एउटा पनि छैन, मैले हेरिसकेँ।
कहाँ छ त? मलाई त थाहा छैन है बुढी, तिम्रो सामान कता कता छ, म तिमीले जहाँ राखेको छौ त्यहीँ छु। अब मैले पनि लगाउने भएको भए पो ला, मैले लगाएको थिएँ बिर्सेँ भन्नु होइन। अनि खानासाना खाइसकेर सामानहरू प्याक हुँदैछ होइन। उसको चाहिँ भोलि सस लाग्छ उता। अनि मेरो त अब के छ जिन्दगी भन्दा मेरो त्यही हो, घरमा बस्छ, काम गयो आयो यताउता गयो। के भयो
सोचेको
अनि कहाँ राख्नु भने
मेरो स्ट्रेटनर पनि त्यहाँ रहेछ, ऊ कपाल तान्ने।
के? यो उयसमा थियो, मैले त्यो जेब्रामा काठमाडौँबाट लिएको जेब्रा थियो नि, त्यहाँभित्र थियो। मैले अनि त्यो अस्ति सबै सामानहरू गर्दाखेरि राखेको।
ए
यही खोजेको? अनि यो त मलाई थाहा थियो, म त कुनो कुनो भनेर नि।
यो नै छ त नि।
यो यस्तो भयो क्या, यो यसरी थियो, यो मात्र हेरेँ, यो त यसरी छोपेको थियो क्या।
ए दामी छ यो सुनको कस्तो छ नि, यत्रो डल्लो सुन भएको भए आमामा बेचीवरीमा आएको एउटा डल्लै सुँगुर किनेर टक्क होइन, मासु त खानु पऱ्यो नि त होइन।
सुँगुर।
एउटा गीत गाइदियो नि त नि, नगाउने बिचरा मेरो बुढी तनाव छ, तनाव यत्रो उयो छ, होमवर्क गर, अहिले पनि होमवर्क गर गर गर, बुझाउनु पऱ्यो। कलेज पढ्ने मान्छे त होइन, पढ्ने मान्छेले त होमवर्क त गर्नु पऱ्यो, दिएपछि त होमवर्क गर गर, भिडियो एडिट गर गर, अनि लुगा पोका पार पार बिचरा सुतिसक्यो, निदाइसक्यो थियो, फेरि उठेर फेरि आधी पोका पार। अब त कलेज जाने बानी भइसकेपछि त बिहान छिटो उठ्ने बानी भइसकेपछि त बेलुका त छिटै सुत्दो रहेछ नि त। पहिला पहिला 12-1 बजी हुन्थ्यो, रिल्स हेऱ्यो के हेऱ्यो भिडियो एडिट गर्दा गर्दा, अहिले त आमा एकदम टाइममा चल्न थालेको रहेछ। यत्तिको चाहिँ हुनुपर्छ है, बुढी भइसकेपछि विवाहित भएर अब के भन्नु त्यसलाई,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
काम गर्ने भइसकेपछि काम त अनि भिडियो बनाउनु भनेको कामै हो होइन, अब पढ्नु भनेको पनि सबै उयो नै हो, जस मानवता हो भनौँ न।
के बोले भाइ?
अब के बोले? अन्त अहिले चाहिँ यहाँ लुगा प्याक भइसक्यो मेरो बुढी, यो यत्तिकै राखेको। साथीहरू यहाँ गिटार छ है, यो गिटार चाहिँ यहाँ ट्युन पनि छैन यहाँ यार,
कस्तो मन परेको थियो, कहाँ पाउँछ होला
के चाहिँ हो?
यो झुम्का हौ।
ए यो
एउटा हरायो नि त, कस्तो राम्रो थियो।
एउटा मात्र लगाउ न अनि। ल त म तिम्रो लागि एउटा गीत गाउँछु, भिडियो गरेर मेरो कुन गीत सुन्न चाहन्छ?
जुन गीत गाइदिनु हुन्छ।
मैले पहिला म चाहिँ के खिचेको त चाहिँ ठिक आइरहेको छ? एउटा गीत गाउँथेँ क्या जहिले पनि, त्यो गीत गाउँछु ल। आइरहेको छ मेरो?
अहिले डुङ्की डुङ टाउको साउको फुटाइन्छ होला म फेरि आधा रातमा यहाँ मोबाइल समात्नु लाएर। मानवता छैन, निन्द्रा लागिसक्यो भन्छु।
हे माया
तिमीले मेरो ओठ चुमिदिएको
तिमीले मेरो ओठ चुमिदिएको म भुल्न कहाँ सक्छु र, लजाई घुम्टोडी मुहार छोपेको म भुल्न कहाँ सक्छु र,
भुल्न कहाँ सक्छु र।
यति धेरै माया नदेऊ मलाई, यति धेरै माया नदेऊ मलाई, म त पागल पागल भई जान्छु, म त पागल पागल भई जान्छु, लोभी नजरले नहेर मलाई, लोभी नजरले नहेर मलाई। 12 बज्न आँटिसक्यो, यतापट्टि छिमेकीहरूले हल्ला गर्यो, यत्तिकै यस्तो गर्दैन, अरू बेला म फ्रीमा सुनाउँछु तपाईँलाई
त्यो आधा रातमा यो रातिको 12 बजे 1 बजे तिमी हल्ला गरी गरी गीत छ, पल्लोपट्टि अहिले बढी उठेर बिच्किन्छन् थाहा हुन्छ, ठिक्क गर्छन्।
होइन,
तर जस गाना चाहिँ राम्रो गायो मेरो बुढाले।
स्पेसल मेरो बुढीको लागि हो नि त होइन। अब अरू बेला गाइरहेको गिटारमा चाहिँ उसलाई मैले सुनाएको थिइनँ, पहिला पहिला सुनाएको थियो।
Thank you, thank you,
मेरो गिटार चाहिँ अब त्यो बिग्रेको थियो क्या, अनि चाहिँ एउटा भाइको अनि मैले बनाएर चलाइरहेको थिएँ क्या, बनाएर चलाएको थिएँ भन्नाले पनि 2 दिन भएको थियो लिएको। अनि ठिक्क फर्स्ट चाहिँ ओपनिङ चाहिँ मेरो बुढीलाई गरेँ।
धन्यवाद।
कस्तो लाग्यो गीत?
गीत चाहिँ राम्रो लाग्यो, यो हँसाइ चाहिँ मन परेन।
मन परेन? अनि पहिला त अबि कति राम्रो हाँसेको, फेरि हाँसा त हाँस भन्थ्यो त ल पर्दा त।
त्यस्तो त भन्न होला है, अरे मुड्क्यो मुड्केर दिन्छ नि।
ल ओके साथीहरू, अब चाहिँ अनि धेरै टाइम पनि भइसक्यो, बिहान छिटो पनि उठ्नुपर्नेछ होइन, अनि उसलाई पुऱ्याउनु पर्छ, स्ट्यान्डसम्म पनि पुऱ्याउनु पर्छ नि त होइन। अब त्यही हो साथीहरू, अब भेट्नुपर्छ एकैचोटि।
2 hours later.
Good morning साथीहरू, अहिले टक्क बिहान 4 4:30 हुन आँटिसक्यो है। अनि ऊ चाहिँ उठेर अघिदेखि रेडी भइसक्यो, अनि म चाहिँ भर्खर उठेको, मलाई अहिले चाहिँ भर्खर उठायो। अब मेरो त केही काम छैन, उठेर रेडी भएर पनि त्यही लुगा त्यही हो होइन। अब उसलाई पुऱ्याउनुको लागि म जाँदैछु होइन। भयो रेडी भयो?
ए भाइ सुँगुर चाहिँ कति काठमाडौँ जान्छ भन्छ होला है मलाई।
यस्तो हो नि त, अब केही काम बिना त मान्छे त जाँदैन नि त होइन। अब काम भयो गयो, फेरि आउँछु, फेरि जान्छु, पर्सिको दिन फेरि आउँछु, निकोर्सी फेरि जान्छु होइन। अब काम पर्छ जान्छ। अब त काठमाडौँ कति टाढो हो र होइन, 10 घन्टा 11 घन्टा लाग्छ। त्यही भएर सो के काम परेर गएर चाहिँ गएको, फेरि आउँछ, फेरि काम पऱ्यो भने फेरि जान्छ, फेरि आउँछ होइन। अब त्यही हो, अब के नै गर्नु साथीहरू, अब काम परेपछि गइ नै हाल्नुपर्छ, तपाईँहरू पनि त जानुहुन्छ होइन। त्यही भएर चाहिँ अनि फेरि सँगै जानुपर्छ नि, किन उसलाई मात्रै एक्लै पठाएको भन्ने पनि कुरा हुन्छ होला होइन। अब सँगै त जानुहुन्थ्यो नि, सँगै गएर हुन्छ। मेरो यता काम छ, काम गर्नुपर्छ होइन। त्यही माथि उसको मात्र काम छ, अस्तितिर भयो अब मेरो पनि काम थियो, उसको पनि काम थियो, त्यही भएर गएको होइन। अनि मेरो पनि यता काम हुन्छ, काम गर्नुपर्छ, उसको मात्र काम थियो, त्यही भएर फेरि गएर आइहाल्ने मान्छे फेरि अब दुईजनै गएर पनि हुँदैन क्या होइन, अनि दुईतिर भ्याउनुपर्छ नि त। त्यही भएर साथीहरू अब ल भयो होइन। अब उसलाई चाहिँ म टक्क के भन्छ त्यसलाई,
भान्चो।
मान्छे डेलिभरी गर्नुको लागि जानुपर्ने हुन्छ।
राम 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 राम, के बोलेर मरेको यो?
ल
पुऱ्याउनु भनेको त डेलिभरी त नि, के भन्छ
हो त्यही।
त्यसको लागि चाहिँ म टक्क पुऱ्याउनु जान्छु होइन।
म सामान हो र,
होइन नि
अनि सामान पो डेलिभरी, सामान पो डेलिभरी हुन्छ।
अब है,
अनि तिमीले मलाई
उसलाई चाहिँ म टक्क त्यहाँ छोड्न जान्छु, त्यसपछि आउँछु फेरि, त्यसपछि सोच्छु होला त्यहाँ छँदैछ होइन, म कति बजी उठ्छु भनेर। अनि कहाँ यति बजी उठ्छु त नि, भाइले चाहिँ यति बजी उठ्यो भने त सकियो त नि यार। त्यतिका लु जाम है जाम, लिपस्टिक लगाउँदो रहेछ।
आमामामामामा देखाउ, लु लु देखाउ, कहाँ लगाएको छ लिपस्टिक?
त्यही भएर त हेर छ त नि, अब कुचो कुचो गर।
बात गर्दा
तिम्रो त माइती घर हो त्यो काठमाडौँ, फेरि आउँछु फेरि गइहाल्नुपर्छ। ल
मलाई डर खान बोलाएको नि त।
साथीहरू लाग्यौँ हामी, बिहान हुँदैछ है।
चाय पनि लगाइदिनु।
चाय पनि लगाउ त, चाय त्यहीँ छ। अँ खेलाउँदै बस।
तिमी यो हो, म यो हो,
ए
यो तिमी हो,
अँ
यो म।
अँ ल जाऊ ल बिस्तारै है, ल भन बाई बाई गर।
ल बाई। त म बुढा हो, म केटाकेटी हो, म त ठुलो मान्छे हो त हौ।
यहाँ अब ल
बाई।
ओके साथीहरू, टक्क अहिले चाहिँ मैले टक्क बुढीलाई पुऱ्याएर होइन, 9-10 घन्टा लाग्छ होला, 9-10 घन्टामा पुगिहाल्छ। त्यतिखेरसम्म चाहिँ म के गर्छु भने, के गर्छु, उठ्ने टाइमै भएको छैन, निन्द्रै पुगेको छैन साथीहरू। अब चाहिँ म छस्स सुत्छु, त्यसपछि फेरि कति बजी उठ्छु त थाहा छैन, निन्द्रै पुगेको छैन नि त, उठेर पनि यतिखेर के गर्नु होइन। त्यसपछि अब अनि फेरि म काममा जान्छु कि घरतिर अब के काम गर्छु त सबै तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ एकछिनमा है। अब चाहिँ म एकछिन छ्यास्स सुत्छु है त। साथीहरू उठ्यो, टक्क 11 बजी उठ्यो है। त्यो आमामा ढिलो उठ्यो भने यस्तो अल्छी लाग्छ, बिहान पुरो नसुतेको भए आनन्द हुन्थ्यो, फ्रेस पनि हुन्थ्यो है। यसो सुत्ने बानी बिग्रिसक्यो यहाँ कुरै। अनि धरानको सिन देख्नुहुन्छ यहाँ एकदम बबाल छ होइन। अनि अब म चाहिँ उठिसकेँ, अब चाहिँ के गर्छु भने अब चाहिँ म लुगा सुगा धुन्छु यहाँ है। लुगा यहाँ छ, ऊ यहाँ आएर यहाँ भिजाइरहेको छु है। आमामा साथीहरू लुगा धुँदै थिएँ, मजाले लुगा धुँदै थिएँ, पानी परेर हेर्नु नि, ए ला पानी लुगा खोयो माकुरे यतिखेरै नदेखिन अरे फेरि। ए बिजोक लुगा धुँदा धुँदै हेर्नु नि त्यहाँ तल अचार पनि भिज्यो, अब के गर्नु माकुरे, हेर्नु न अचार पनि भिज्यो, छाता पनि छैन अब। ओ यो पानी पर्नु नपर्नुको ठेगानै नभएर माकुरे यार। होला ठिक्क घाम लाग्नु लाग्नु आँटेको थियो, कस्तो शीतल भयो भनेर लुगा सर्छ धोएको त लुगा कहाँ धुनु भयो, बिजोक बिजोक बिजोक। ए साबुनलाई फेरि हटाउनु पर्छ। ओइ आमामा साथीहरू माकुरे सबै मोबाइल भिज्यो, पानी पानी भयो माकुरे, साथीहरू मोबाइल भिज्यो। ए मोबाइल त जोगाउनु पर्छ माकुरे, भन्न साथै किन कहाँ पाइन्छ माकुरे, कहाँबाट ल्याउनु पैसा, भिज्यो नि सबै हेर पानी पानी स्किन भयो। त्यस साथीहरू लुगा सुगा धोइसक्यो। म चाहिँ अम्बक खाँदैछु होइन, यो चाहिँ मामुले अघि भर ल्याइदिनु भएको। भोकै लाग्दैन क्या यसरी काम गरेर भने, काममा गएको छु भने चाहिँ फेरि भोक लाग्छ, पकाएर खानुपर्छ। काममा गएन भने घरै बस्यो भने चाहिँ भोकै लाग्दैन माकुरे, कस्तो गिलो क्या। अनि लुगाहरू सुकाएको पानी सिमसिम अझ पर्दैछ साथीहरू, लुगै सुकाएको बेला चाहिँ यस्तो हुने अरे माकुरे, गरिब दुखीहरूलाई बाँच्नु थियो नि। ओके साथीहरू अहिले चाहिँ अब भोक भोक लागेको अवस्था होइन, अनि भोक लागेपछि त खानु पऱ्यो माकुरे होइन, बाँच्नुको लागि त खानु पऱ्यो, खानुको लागि के गर्नु पऱ्यो, पकाउनु पऱ्यो। ए त्यही पकाउँदैछु म है, के पकाउँदैछु भन्दाखेरि खाना चाहिँ पकाउनु अलिक अल्छी लाग्यो, के तरकारी पकाउने, तरकारीहरू पनि छ फेरि है, के पकाउनु के पकाउनु भयो क्या, बरु चाउचाउ ल्याउँछु, चाउमिन जस्तो हल्का बनाएर खान्छु भयो। सो त्यही देख्न सक्नुहुनेछ, टक्क चाउचाउ भुट्दैछु म होइन। मलाई चाहिँ चाउचाउ त अरू पाराले पकाएको मन पर्दैन, म चाहिँ यसरी पकाउँछु क्या, मनपर्छ क्या टक्क चाउमिन टाइपको पाराले। ए के के छ के के छ खानेकुरा, मलाई मामुलीदेखि नस्पति छ यहीँ धोएर राखिरहेको छु, नस्पति पनि खान्छु, त्यत्तिकै अगाउँछु मायाको रे। त्यत्रो ठुलो पेट भए पनि मायाको रे यत्रो पेट छ, फेरि अगाइहाल्छु नि। फेरि सोचिराख्नु भएको होला मासु भात त रास खाएको देखेको थिएँ, यतिले त अगाउँदैन है, नाटक गरेर भाइरसले भन्नुहुन्छ होला। मासु भात मात्र धेरै खाने म, अरू चिजहरू खाजा साजा यस्तो काचा काचोहरू म थोर खाने, मासु पनि सुँगुरको मासु हुनु पर्यो अलिक धेरै खानुको लागि। यति सोचिराख्नु भयो होला नि, खाएको नदेखेको तेरो कति खान्छु भनेर भनिराख्नु भएको होला। त्यो होइन नि, फेरि गलत हो, अलिकति मानवता पनि हुन्छ है फेरि। ल हेर्नु साथीहरू कस्तो दामी भयो आम्मा, हो यस्तो चाहिँ मनपर्छ क्या मलाई चाउचाउको, त्यो अर्को जस्तो पायो त्यस्तै पाउँछ नि, फोन आयो। अनि यस्तो दामी बनाउँछु म हेर्दै चाउचाउको चाउमिन, त्यो हो नि त तरिका, हो यस्तो मात्र मनपर्छ क्या मलाई। अनि यहाँ चाहिँ एउटा अन्डा छ, अनि यति भएपछि अगाउँदैन त हेर्नु त। अनि यहाँ चाहिँ फेरि थोरै बासी भात उब्रेको थिएँ, अनि यसलाई टक्क भुटेर राखेको छु। अब यति खाएपछि त हेर्नु त ल, अब मायाको यति खाएपछि अगाउँदैन, के खानु पर्यो अरू? आमामा हेत्त। फेरि आज कति छिटो आएर आमा, मेरो बुढी त पुगिसक्यो, 3 बजी पुगेछ, कस्तो छिटो कुदायो त मायाकुरी, उडाएर लग्यो क्या मायाकुरी यार। साथीहरू टक्क एकछिन म चाहिँ खान्छु होइन। फेरि भोटे भात चाहिँ मलाई लास्टै मनपर्छ होइन। गाउँ भोटे भातमा चाहिँ म नुन हाल्दिनँ है कहिले पनि, मलाई त्यत्तिकै मिठो लाग्छ भोटे भातमा चाहिँ। सुरुमा भोटे भात खान्छु खान्छु अनि मात्र चाउचाउ खान्छु, किनभने स्वाद बिग्रिन्छ क्या, मिक्स गरेर खानु मन लाग्दैन, आफ्नो स्वाद हुन्छ नि त यिनीहरूको होइन, त्यही भएर सुरुमा यो खाने। ल ओके साथीहरू, अब चाहिँ टक्क खानासाना पनि खाइसक्यो होइन। अब अरू के छ, केही पनि छैन भन्नाले छ नि। टक्क नस्पाती काटेर खाँदैछु म है, यहाँ चाहिँ नस्पति छ है, टक्क नस्पति काटेर खाँदैछु। त्यतिले अगाइ त सकेँ म होइन, के खानु अब टक्क बस्छु। अनि त्यो साथीहरू आजको भिडियो के कस्तो लाग्यो होइन, अब यस्तै भयो भिडियोहरू, अब खासै कहीँ जानु पनि पाएको छैन, भिडियो पनि बनाउनु पाएको छैन होइन, अनि काम पनि गएको छैन नि त, काम नभएकोले गर्दाखेरि। अनि त्यही भएर आजको भिडियो यस्तै भयो होइन। अनि बुढी पनि अघि पुगिसकेछ, फोन गरिरहेको थिएँ होइन, अनि अघि पुगिसकेछ, कति छिटो पुऱ्याएछ त यार, आमामामामा के त्यही साथीहरू, अनि अहिलेसम्म लाइक गर्नु भएको छैन भने लाइक गर्नु होला होइन। अनि कहाँदेखि हेर्नुहुन्छ, भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला। कमेन्ट सबैको मैले पढिरहेको छु एकदमै, कमेन्टहरू आइरहेको थियो होइन। पोडकास्ट हेरेर आएको म यता, भिडियोहरू राम्रो लाग्यो, अब धेरैको कमेन्टहरू मैले पढिरहेको छु साथीहरू, रिप्लाई पनि दिइरहेको छु नि, फेरि रिप्लाई दिनेलाई मात्रै थाहा छ। त्यही साथीहरू, अनि आजको भिडियो यस्तै भयो, अब के कस्तो लाग्यो है, यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्छु साथीहरू होइन। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा, भ्लग बनायो भने भेट्नुपर्छ, बनाएन भने त्यही हो होइन। भन्दै आजको भिडियो चाहिँ म बिदा माग्छु होइन। Okay, bye bye.